तपाईँ पहिलो रेकर्ड हुनुहुन्छ होला कि सायद त्यो साहुले जा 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 भन्दा पनि नजानी। अनि साहुलाई भन्नुभएको थियो अरे के, तैँले नेपालबाट ल्याएको होस्, अब तैँले मलाई अन्त पठाउन पाउनस् भन्नुभएको थियो हो।
तैँले बोलाएको होस्, तैँले बोलाएको भएर तँसँग काम गरेको भन्ने चाहिँ त्यो चाहिँ मैले प्रस्ताव राखेको थिएँ।
तपाईँ साँच्चीकै पहिलो रेकर्ड होला दाइ,
साँचो होला सायद।
किनभने अरू चाहिँ साहुले साइन ले भन्दा पनि मैले नेपालबाट बोलाएको मेरो अधिकार हुन्छ, म पठाउन बरु नेपालै पठाउँछु भन्छ नि त।
नदिने मेरो भन्ने भएर
कतिचोटिसम्म जा भने तपाईँलाई?
म चाहिँ अब तैँले बोलाएर आएको हुँ। अनि म चाहिँ अब तैँले बोलाएर आएको भएपछि म चाहिँ किन जाने? त्यसो भए अन्त कहाँ जाऊँ, तैँले आफै भन्दै।
साहुलाई पनि जित्नु भएछ क्या। अरू मान्छेहरूले चाहिँ साहुले अब कति गर्दा पनि साहुले भन्छ नि त मैले नेपालबाट ल्याएको हो भन्ने कुरा के अधिकार जमाउँछ नि त। तपाईँले त आफै अधिकार उठाउनु भएछ क्या।
ए कोरियामा त पैसै पैसा पैसै पैसा भन्छन्। पैसा भनेको नै पात हुन्।
पाट हो।
पात आज कमाए भोलि खर्च हुन्छ।
दाइ
चुहेर
तपाईँ के गर्नु थाल्नु भएको?
ए बत्ती चेन्ज गर्नु लाग्छ बहिनी।
तपाईँको भिजा कुन हो?
मेरो यिनीहरू
यिनीहरूमा पनि यस्तो गर्नुपर्छ?
खै पर्दो रहेछ।
सबै जलेछ यो।
यो नयाँ चेन्ज गर्दैछु।
ए अहिले चिसो समय आयो भनेर हो
चिसो समय आयो, अटोमेटिक बत्ती बल्ने हो।
अटोमेटिक। माथि ढाक्ने पनि रहेछ त, पानीले नपरोस् भनेर।
यो चाहिँ यो त्यो हामी सिल्भर पेपर भन्छ नि, त्यो चाहिँ त्यो पहिला हामीले हालेको।
पानी नपरोस् भनेर हो बल्बमा।
माथिबाट पानी यहाँ चुयो भने सर्ट हुन्छ भनेर त्यसको लागि छोपेको।
ए ए ए तर पनि फुटिरहेको देख्छु त दाइ बल्बहरू।
होइन यो फुटेको छ होइन, फुटेको छैन नि त।
होइन अरू ठाउँमा के बल्बहरू पड्केको देखिन्छ पानी परेर हो, पानी परेर।
होइन त्यो कोही पड्किन्छ। होइन पानी पर्ने भन्दा औषधि हान्दाखेरि जस्तो तातो समयमा तातो भयो भने औषधि हान्दाखेरि पड्किन्छ।
ए अँ अँ अँ
अब यो पनि छुट्टै हो फेरि।
यस्तो एउटा एउटा हिँड्दै हिँड्ने हो, अब चेक गर्दै हिँड्ने हो। अब यो पनि फुटेछ, कसरी थाहा भयो?
भित्र थाहा नि,
कसरी देखिन्न त यसको त।
भित्रको उड्ने छैन त अनि।
ए ए ए झन् फुट्यो। म त अघिको त अलिकति त्यो चुनेको देखिन्थ्यो, यसको त देखिन्न नि त।
अनि त्यही भएर यसको ठाउँमा छुट्टै हुन्छ, त्यो छुट्टै हो।
खाली अहिले।
अनि अब यो छ नि,
ए तिन थरीको रहेछ त अनि। अँ
यो चाहिँ कस्तो भने जस्तै नाइट ड्युटी नाइटमा काम गऱ्यो भने बाल्नको लागि,
अँ तातो हुन्न त्यत्तिकै उज्यालोको लागि।
उज्यालोको लागि मात्रै
ए नाइट ड्युटी पनि गर्छ र साहुले?
होइन। त्यो पहिला गर्थ्यो नि त, अब सबले गर्छ नि। अब अलि उतापट्टि छ।
ए
अब यसको चाहिँ नहेरौँ किनभने नै छैन, सामानै छैन।
टाइम सामान पनि छैन। ल अब आमा
ल हेर है, अब म कसरी बताएँ, कसरी
देखेँ मैले पनि देखेँ झरेको।
ए ए
अघि त म त कसरी गर्नुहुन्छ होला भन्ने ठानेको, पुरै एउटा एउटा हेर्नुपर्ने।
ए जाडो बेलामा 8 वर्ष भयो एदोङ बिदोङ सिदोङ सबैमा गर्न थालेको।
ए तपाईँले गर्नुहुन्थ्यो? तपाईँकै दिपाटो यो? यहाँ चाहिँ एउटा एकचोटि एउटाले गऱ्यो भने सधैँ त्यसलाई लाउने हो। ए यसको पनि झरेछ,
अब यसो पनि छैन है, हल्लिसक्यो।
हल्लिरहेछ। अनि दाइ अहिलेसम्म चाहिँ नभएर पनि त्यो चिसो नभएर हो बल्ल आज फेर्ने, सबै जल्यो रहेछ त। अनि त्यही त अहिलेसम्म चाहिँ नचाहिएर होला नि नफेरेको, नभएर पनि चलिरहेको रहेछ त।
चिसो सुरु भइसक्यो नि त नि।
म त के को आवाज आउँछ, चुई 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 को आएछ, तपाईँलाई नचिनेको कोरियन मान्छे आएछ फेर्नलाई भनेको। यसोले
यहाँ हेर्न कसरी फुटेको।
ल यो देखेर के हेर्नु न, माथि प्लास्टिकले उस गरेको छ र पनि अनि किन यस्तो पड्केको?
त्यो औषधि हान्दाखेरि त्यो तातिएको हुन्छ होला, के हुन्छ, त्यो भएर त्यसले पड्किन्छ।
मलाई त डर लाग्छ त यस्तो देख्यो भने। एकचोटि मैले काम गर्दै गर्दा पड्केको थियो, अनि आगो बलिरहेको थियो क्या,
तल यस्तो हुन्छ, यस्तो फुटेको ठाउँमा जहाँ बत्ती फुटेको हुन्छ नि, त्यसको ठाउँमा चाहिँ तलपट्टि चाहिँ अलिकति खोस्नी हाल्ने हो।
मलाई त कस्तो डर लागेर हाउसमा आगो जल्ला भनेर। अँ अँ चिसो हो र? ए काँच हुन्छ भनेर सिसा।
यसको हुन्छ नि त, सिसा हुन्छ नि, त्यसले खुट्टा काटिनु सक्छ
हाम्रो यो जुत्तालाई पनि छिर्छ गम्बुटलाई हो र?
मजाले।
दाइ अनि यो गऱ्यो भने म त आगो लाग्ला भनेर भागेको नि त, अस्ति नै पड्क्यो अनि साहुलाई खोजेको डराएर।
पड्किन तर यस्तो हुन्छ कि तल फुटेको ठाउँमा तल उ छ भने सिसा छ भने
अँ
त्यो उसले सिसाले चाहिँ फुटाउ यतापट्टि बिरुवालाई रोपेको हल्का यो प्लास्टिक हल्का उचालेर देखाएको।
अँ। ए ए यस्तो भएछ नि। कति दिन भयो दाइ? गर्मी गर्मी छ।
ऊ त्यो माथिको तान्ने हो कि सेतो,
तानिदिनु पर्ने हो।
किनभने हावाले उडाएको हो कि।
यो के फुल हो दाइ?
यो हाजेन, ए हेसल हेसल हेसल।
हेर्छ तपाईँले थाहा पाउनुहुन्छ कि नै भनेर सोधेको। ल केही भन्नु छ तपाईँलाई विशेष?
मलाई केही भन्नु छैन, दुःख गर्न आएको हो, दुःख गर्न पर्छ होइन, दुःख हुन्छ। मान्छेले अब जेसुकै भने पनि ए कोरियामा त पैसै पैसा पैसै पैसा भन्छन्। पैसा भनेको यिनी पात हुन्,
पाट हो।
पात आज कमाए भोलि खर्च हुन्छ, त्यस्तै हुन्छ, त्यही हो।
कति वर्ष भयो आउनु भएको?
म आएको त भयो 9 वर्ष भयो।
9 वर्ष। के केमा काम गर्नुभयो यसैमा?
मैले यसैमा काम गरेँ।
9 वर्षसम्म?
ए
ओहो, काम चेन्ज गर्नु भएको छैन?
काम चेन्ज गरेको छैन,
अन्त जानु मन लाग्छ छैन?
अन्त जान मन पनि लागेन।
लाग्छ छैन? कति आनन्द है तपाईँलाई, यहाँ सन्तुष्ट छ?
अँ एकदम
हो, राम्रो छ काम, काम सजिलो छ है,
काम सजिलो छ, राम्रो छ।
साहुले गाली गरेन।
त्यो तिमी आफैले पनि बुझेछौ
मलाई पनि अन्तभरिमा सबभन्दा राम्रो काम लाग्यो, सजिलो के गरौँ उचाल्नु नपर्ने।
होइन। साहुले जा भन्दा पनि म नगएको मान्छे हो।
अँ दाइलाई त साहुले कतिचोटि जा भनेछ नि त है, भनेपछि यहाँ काम कति सजिलो हुँदैछ।
किनभने मैले बिचमा काम छोडेर हिँड्दा पनि साहुले जा भन्दा पनि म नगएको हो नि त।
अँ दाइ तपाईँ, मैले अस्ति नै सोचेको कि तपाईँ पहिलो रेकर्ड हुनुहुन्छ होला कि सायद, यो साहुले जा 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 भन्दा पनि नजाने। अनि साहुलाई भन्नुभएको थियो अरे के, तैँले नेपालबाट ल्याएको होस्, अब तैँले मलाई अन्त पठाउन पाउनस् भन्नुभएको थियो हो।
अँ
अरू मान्छेले चाहिँ
त किन तैँले बोलाएको होस्, तैँले बोलाएको भएर तँसँग काम गरेको भन्ने चाहिँ त्यो चाहिँ मैले प्रस्ताव राखेको थिएँ। अनि भन्थ्यो।
अरूले चाहिँ अब
अनि अहिले चाहिँ साहु पनि एकदम पोजिटिभ भइसक्यो।
हो, तपाईँ साँच्चीकै पहिलो रेकर्ड होला दाइ,
साँचो होला सायद
किनभने अरू चाहिँ साहुले साइनले भन्दा पनि मैले नेपालबाट बोलाएको मेरो अधिकार हुन्छ, म पठाउन बरु नेपालै पठाउँछु भन्छ नि त।
नदिने। मेरो साथीले 15 लाख तिरेर
अँ हो, साइन दिनु
15 लाख तिरेर अनि कम्पनी चेन्ज गरे।
काम सर्नलाई त्यस्तो हुन्छ है। तपाईँलाई त कति आनन्द, तपाईँले त साहुलाई झन् त्यस्तो भनिदिनु भएछ कि।
आज म होइन के यस्तो भयो क्या, एउटा नेपालीमा भनाइ छ, वनले चिनेको बाघ, बाघले चिनेको वन भने जस्तो होइन।
अँ अँ अँ
अब किनभने जस्तो अवस्थामा पनि हामी यहाँ यत्रो वर्षमा काम गरिसक्यो, कहाँ के छ भन्ने कुरो सबै थाहा हुन्छ।
अँ
अनि त्यही भएर ठिकै छ भन्ने भएर
अँ। कतिचोटिसम्म जा भन्यो तपाईँलाई?
एकचोटि भने।
एकचोटि भन्यो?
अस्ति त्यही धान गोड्ने बेलामा बढी गर्मी भएको थियो, अनि त्यो बेलामा चाहिँ साहुजी बढी गर्मी भयो भनेको त जा भने।
ए अँ
अनि गएँ म, सिधै पन्जा निकालेँ फाल्ने हेरेँ।
अँ अँ
अनि बेलुका चाहिँ यस्तो यस्तो हो भन्न थाल्यो। त्यसमा चाहिँ साहुजी यस्तो हो, म चाहिँ अब तैँले बोलाएर आएको हुँ, अनि म चाहिँ तैँले बोलाएर आएको भएपछि म चाहिँ किन जाने, त्यसो भए अन्त कहाँ जाऊँ, तैँले आफै भन्दै भनेपछि
अँ अँ तपाईँ त साहुलाई त
अनि यस्तो यस्तो हो, के गरौँ के गरौँ आफै भन्नुहोस् भने हो।
अँ
अनि यस्तो यस्तो हो, ठिकै छ, त्यसो भएदेखि ठिकै छ त नि भन्न थाल्यो।
साँच्चीकै मैले यो सुन्दाखेरि चाहिँ तपाईँ चाहिँ धेरै उ के साहुले के भन्छ, साहुलाई पनि जित्नु भएछ क्या। अरू मान्छेहरूले चाहिँ साहुले अब कति गर्दा पनि साहुले भन्छ नि त मैले नेपालबाट ल्याएको हो भन्ने कुरा के अधिकार जमाउँछ नि त, तपाईँले त आफै अधिकार उठाउनु भएछ क्या। म त त्यो कुरा साहु झुक्न उ गरेछ क्या, तपाईँसँग झुकेछ।
अनि मैले त्यो पनि भने, अनि त्यो पनि भने। अनि मैले अस्ति हाम्रो चाहिँ उसमा हुँदाखेरि मैले बोकाको बारेमा पनि कुरा गरेँ, 4 लाख भने।
अँ
अनि अर्को छाप्नु पर्ने छ, शनिबार छाप्ने हो भनेर त्यो पनि भने, सबै भने। अनि ल अब दाना पनि मैले हाल्नुपर्छ, पराल पनि मैले दिनुपर्छ बेलुका होइन।
बेला बेला हेरिदिनु।
दुईवटा ब्याउनी छन्, त्यो पनि मैले हेर्नु पर्यो, बेला बेलामा गएर हेरिदिनु पर्यो अरे।
त्यो पनि हेरिदिनुहुन्छ।
अब सबै त्यो गर्नुपर्छ, किनभने हाम्रो कति 5:40 5:20मा छुट्टी हुन्छ। 5:20मा छुट्टी हुँदाखेरि म घर पुग्दाखेरि 6 बज्छ।
आदि लगभग 40 मिनट तपाईँले एक्स्ट्रा काम गरिदिनु भयो।
फोहोर फालिदिनु पर्यो होइन। अनि उता बिरालोलाई भन्यो, कुकुरलाई भन्यो होइन, बाख्रालाई भन्यो, सबैलाई दाना दिनु पर्यो नि त। अनि त्यो गर्दाखेरि मेरो टाइम चाहिँ धेरै नै जान्छ।
कम।
ल अब यो टाइम हुन्छ नि, म चाहिँ यो टाइम
त्यो टाइम गर्नुहुन्छ
यो त गर्नु पऱ्यो नि।
एक ल।